सम्पूर्ण श्रोता तथा दर्शकमा सेवारो नमस्कार। यो सुमालुङ संवादमा यहाँलाई स्वागत छ। विशेष गरेर मुकुमलुङमा भइरहेको केवलकार निर्माण र यस विरुद्ध नो केवलकार आन्दोलन र यसले सृजना गरेको पछिल्लो परिस्थितिको विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलका लागि नेपाल आदिवासी जनजाति महासंघ पाँचथरका अध्यक्ष तथा अभियन्ता सागर केरुङ हुनुहुन्छ। स्वागत छ सागर यहाँलाई।
धन्यवाद। सेवा।
विशेष गरेर 15 गते माघ 15 देखि चाहिँ मेची राजमार्ग र तमोर करिडोर अथवा ताप्लेजुङ छिर्ने नाकाहरू चाहिँ मा चाहिँ यातायात बन्द गरेर यो कार्यक्रम अगाडि बढिरहेको छ, आन्दोलन अगाडि बढिरहेको छ। कसरी अगाडि बढिरहेको छ यो बन्दको कार्यक्रम अहिले?
जुन यो चाहिँ अहिले शान्तिपूर्ण मेची राजमार्ग र तमोर करिडोर यातायात बन्द छ।
हजुर।
र यो बन्दको सन्दर्भ सबैलाई थाहा छ।
हजुर।
मुकुमलुङ पाथिभरामा केवलकार बनिनु हुँदैन। त्यहाँको ऐतिहासिक थाथलो खुलिएका समुदायको पहिचानसँग खुलिएको भूमि र त्यो अस्तित्वसँग जोडिएको एउटा पवित्र स्थल सेक्रेड साइटलाई भत्काइनु हुँदैन र त्यसमा अपवित्र बनाउनु हुँदैन भन्ने आन्दोलन हो। र यो आन्दोलन आजसम्म चाहिँ शान्तिपूर्ण ढङ्गले मेची राजमार्ग र तमोर करिडोर यातायात बन्द छ र भोलिबाट लिम्बुवान स्तरीय लिम्बुवान बन्द हुने कार्यक्रम घोषणा भएको छ।
यो विशेष गरेर अलिकति यसलाई इलाबोरेट गरिदिनु न, मुकुमलुङमा केवलकार किन बन्नु हुँदैन अथवा बन्नै नहुने त्यस्ता के कारणहरू छन्?
पहिलो कुरो त मुकुमलुङमा आफैमा एउटा पवित्र स्थल र ऐतिहासिक स्थल हो, मुन्दुमी स्थल हो। यो भत्काउनु होइन, भत्काउने सोच बनाउनु पनि गलत हुन्छ। र यो एउटा पवित्र स्थल जसले चाहिँ त्यहाँ दर्शन गरेपछि मोक्ष प्राप्त गर्छ र त्यो ठाउँलाई चाहिँ जब एउटा डेटिङ स्थलको रूपमा बनाउन खोजिएको छ, खास गरेर त्यसको विरुद्ध हो। र यो पूर्वीय सभ्यताहरूको एउटा ऐतिहासिक पहिचान बोकेको स्थल पनि हो।
हजुर।
र यो मुकुमलुङ भत्काइयो भने र सिङ्गो नेपालको र विश्वको एउटा सुन्दर मानव भत्काइन्छ। जुन मुकुमलुङ भत्काइनु भनेको लिम्बूहरूको मुन्धुमी स्थल मात्रै भत्काइनु होइन, समग्र नेपालको एउटा प्राकृतिक सम्पदा भत्काउनु पनि हो। र त्यसमा केवलकार हाल्नु भनेको त्यसको अस्तित्व समाप्त गर्नु हो। त्यस हिसाबले त्यो मुकुमलुङ मुकुमलुङकै रूपमा बाँचिरहनुपर्छ भन्ने आन्दोलनका बावजुद चाहिँ खासमा यो भत्किनु हुँदैन भनेको।
यो केवलकार निर्माण पक्षले चाहिँ विकास र समृद्धिको कुरा अगाडि बढिराखेको छ। ताप्लेजुङको आर्थिक उन्नति र पर्यटकीय रूपमा पनि ताप्लेजुङ चाहिँ अझ अगाडि बढ्छ भन्ने कुरा छ। के हुन्छ केवलकार बन्दा चाहिँ?
विकास चाहिँ मानवीय संवेदना भन्दा माथि ठुलो कुरा हुँदैन विकास कहिले पनि, र विकासको परिभाषा त्यसरी लगाइनु पनि हुँदैन। विकास भनेको कुनै जातिहरूको अस्तित्व समाप्त गर्ने, कुनै जातिहरूको समुदाय समाप्त गर्ने, कुनै जातिहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र पहिचानलाई समाप्त गर्नुलाई विकास भनिँदैन, त्यसलाई विनाश भनिन्छ। र अर्को कुरा, त्यो विकास राज्यले गरेको विकास होइन। अर्को कुरा, त्यो चन्द्र ढकाल एन्ड कम्पनीले गरेको व्यक्तिगत निजी स्वार्थ, निजी सम्पत्ति कमाउनको निमित्त त्यसले व्यापारिक दृष्टिकोणले चाहिँ गर्न खोजिएको त्यो एउटा प्रोजेक्ट हो। र त्यो व्यापारिक, त्यो चाहिँ धार्मिक व्यापार पनि हो, धर्ममाथि गरेको व्यापार पनि हो। र यो कारणले गर्दाखेरि यसले विकास भन्न कुनै पनि हालतले हुँदैन, किनभने यो प्रोजेक्ट राज्यको पनि होइन।
पछिल्लो समय चाहिँ ताप्लेजुङका सांसद योगेश भट्टराईले पत्रकार सम्मेलन गरेर चाहिँ ऐतिहासिकता मास्न नदिने, पर्यावरणीय क्षति पुग्न नदिने, तर केवलकार चाहिँ बन्नुपर्छ भन्ने हिसाबले प्रेस मिट गर्नुभएको थियो। यसलाई कसरी लिनुहुन्छ?
योगेश भट्टराईको बारेमा हामीलाई सबैलाई थाहा छ। योगेश भट्टराईले तिम्बुङ वरकलाई विष्णु पोखरी बनाउन चाहन्थ्यो, हामी त्यसले रोक्यौँ। सुकेटारको त्यो हवाई जहाजको जुन ग्राउन्डलाई रविन्द्र अधिकारी बनाउन चाहन्थ्यो, त्यो हामीले रोक्यौँ। अहिले मुकुमलुङ भत्काउन चाहन्छ। योगेश भट्टराई जस्तो दलाल, नवसामन्त, पुँजीवादी भ्रष्टहरूको बारेमा मैले धेरै बोल्नु छैन, तर उनीहरू परिचालित छन्। जसरी बहुराष्ट्रिय कम्पनी मल्टिनेसनल कोअपरेसनले उनीहरूले दलाल एजेन्टको रूपमा स्थापित गरेका छन् र यहाँको स्थानीय उत्पादन र यहाँको रैथानेहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र पहिचानलाई समाप्त गर्न चाहन्छन्। त्यस हिसाबले योगेश भट्टराईको जुन 19 बुँदे उनको प्रस्ताव छ, त्यसमाथि चाहिँ म के भन्छु भन्दाखेरि योगेश भट्टराईको पहिलो कुरा सबकन्सियस माइन्ड प्रब्लम छ। त्यसको सबकन्सियस माइन्ड भनेको यहाँको बहुसङ्ख्यक आदिवासी जनजातिहरूको भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, पहिचान र अस्तित्वसँग सम्बन्धित भूमिहरू यहाँको सांस्कृतिक सम्पदाहरू नष्ट गर्नु नै हो। त्यसले गर्दाखेरि हामी योगेश भट्टराईसँग त्यति धेरै सिरियस छैनौँ।
अब यो आन्दोलनकर्मी अथवा चाहिँ संरक्षकहरूमाथि राज्यले जुन हिसाबले दमन गरिरहेको छ, जस्तो पछिल्लो माघ 12 गतेको परिदृश्यलाई हेर्दाखेरि गोली नै चाहिँ राज्यबाट चलेको छ। त्यसपछि सिर्जना भएको परिस्थितिमा राज्य पक्षबाट वार्ताको लागि आह्वान त गरिएको छ, तर प्रदेश स्तरीय यो वार्तालाई मान्दैनौँ, हामी चाहिँ यसलाई सिरियसली लिएका छैनौँ भनेर चुम्लुङले पनि आधिकारिक रूपमा भनिसकेको अवस्था छ। तर यता गोली चलिरहँदाखेरि अथवा यति धेरै चाहिँ पूर्वमा बन्दहरू हुँदै गर्दा र आन्दोलनका अन्य कार्यक्रमहरू सार्वजनिक हुँदै गर्दाखेरि राज्यले चाहिँ यसप्रति अलिक वास्ता गरेको जस्तो देखिँदैन, राज्यलाई दुखेको जस्तो देखिँदैन, राज्यले यो हाम्रो समस्या हो भने जस्तो गरी लिइराखेको छैन। यसलाई कसरी हेर्नुहुन्छ?
अब अहिले राज्य चाहिँ दलाल पुँजीवादीहरूको कब्जामा छ सरकार। नेपालका दलाल पुँजीवादीहरूले जसरी सल्लाह सुझाव दिन्छन् त्यसरी चल्ने अवस्था छ। र प्रदेश सरकारको वार्ता हामीले नमान्ने भनेको होइन, उहाँहरूले जे बहस राख्नुभयो, जे प्रस्ताव राख्नुभयो त्यसको लागि हामी अत्यन्तै धन्यवाद व्यक्त गर्छौँ र प्रदेश सांसदहरूलाई, किन भन्दाखेरि उहाँहरूले वार्ता र संवाद मार्फत समाधान गर्नुपर्छ भन्नुभएको छ, त्यो कुरामा हामी पनि क्लियर छौँ। तर के हो भन्दाखेरि त्यो प्रोजेक्टमाथि चाहिँ व्यवस्था गर्ने, त्यसको निर्णय गर्ने, त्यसको कार्यान्वयन गर्ने भनेको सङ्घीय सरकारले हो। त्यो हिजो कार्यान्वयन गर्ने क्रममा, त्यसको प्रस्ताव गर्ने क्रममा, कार्यक्रम सञ्चालन गर्ने क्रममा सङ्घीय सरकारले गरेको हुनाले यो सङ्घीय सरकारको तर्फबाट वार्ता समितिहरू बनिनुपर्छ, त्यसको छानबिन समितिहरू बनिनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। र अहिले जति वार्ताको चर्चा चलेको छ, हामी आन्दोलन पक्षधर सम्बद्ध त्यो वार्ता गरिनुपर्छ र वार्तामा आउनुपर्छ भन्ने कुनै पनि प्रस्तावहरू आएको छैन। जो मिडियामा आएको छ त्यो कुरामा हामी अत्यन्तै सकारात्मक छौँ।
जस्तो पछिल्लो समय राज्यले देखाएको व्यवहार अथवा चाहिँ त्यहाँका चाहिँ ताप्लेजुङका मेयर अमिर मादेन लगायत अन्य व्यक्तिहरूको जुन अभिव्यक्ति छ, पेलेरै लाने अथवा हामी गोली ठोक्छौँ भने स्तरी चाहिँ अभिव्यक्तिहरू आइरहेको अवस्थामा के छ आन्दोलनको अबको स्वरूप कस्तो हुन्छ, कसरी अगाडि बढ्छ, कसरी चाहिँ प्रतिरोध गर्दै अगाडि बढ्ला चाहिँ?
राज्यको एउटा उदाङ्गो स्वरूप देखियो, नाङ्गो स्वरूप देखियो। किन भन्दाखेरि एउटा पालिकाको मेयर अमिर मादनले चाहिँ सामाजिक सञ्जालहरूमा विभिन्न मिडियाको माध्यमबाट हामीले गोली ठोक्ने भनेर जुन अभिव्यक्ति दिनुभयो, जो चाहिँ कानुन विपरीत छ, यो मानवता विपरीत छ र यो अन्तर्राष्ट्रिय कानुन विपरीत पनि छ। होला आज राज्य सरकार अमिर मादेनको पक्षमा छ अथवा अमिर मादेनलाई प्रोटेक्सन गर्छ र ऊ सुरक्षित छ, तर कुनै दिन न कुनै दिन यो अदालतले उसलाई एउटा कटघरामा उभ्याउँछ भन्नेमा हामी विश्वस्त छौँ। र यो मुद्दा हामीले जेनेभासम्म पनि दर्ता गरेको हुनाले कुनै पनि बेला अन्तर्राष्ट्रिय अदालतले उसलाई उभ्याउनेछ। र अर्को इन्द्र केदेमजीले जुन ठोक्ने कुरा गर्नुभयो, जुन भौतिक कारवाही गर्ने कुरा गर्नुभयो, यो पनि अत्यन्तै अमानवीय र कानुन विपरीत छ। यो अन्तर्राष्ट्रिय कानुन विपरीत पनि छ। पहिलो कुरा त यो जुन निर्माण कार्य पनि ILO 169 लगायतका अन्तर्राष्ट्रिय कानुनहरू विरुद्ध छ। किन भन्दाखेरि त्यहाँ निर्माण गर्दै गर्दा त्यहाँको आदिवासी जनजाति भूमिपुत्रहरूको परामर्श बिना, छलफल र त्यसको चाहिँ मान्यता बिना, त्यसको समर्थन बिना चाहिँ त्यो निर्माण कार्य गरिनु हुँदैन थियो। त्यो त पहिलो कुरा, त्यो कानुन विरुद्ध छ। अर्को कुरा उनीहरूको चरित्र र जुन कार्य गतिविधि त्यसको विरुद्ध छ। र यो जो अमिर मादनले हामी गोली ठोक्छौँ भन्नुभयो र त्यसपछि केही महिना केही दिनपछि चाहिँ गत 12 गते हाम्रो साथीहरूमाथि गोली ठोकियो। अहिले 2 3 3 4 जना घाइते छन्, अस्पताल, टिचिङ अस्पताल लगायत विभिन्न उपचाररत छन् र केही साथीहरू गिरफ्तार गरिएका छन्। र यो राज्य सिङ्गो चाहिँ एउटा व्यापारीको पछि लागेका छन् र यसले चाहिँ राम्रो सन्देश दिँदैन र यसले दीर्घकालीन रूपमा चाहिँ हाम्रो समुदायलाई राम्रो प्रोटेक्सन गर्दैन भन्ने हो। त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ राज्यले यस्ता अभिव्यक्तिहरू कन्ट्रोल गर्नुपर्नेको साटो प्रोटेक्सन गरिरहेको छ। त्यसले गर्दाखेरि भोलि दीर्घकालीन रूपमा नेपालको आदिवासी जनजाति एवं बहुसङ्ख्यक उत्पीडित समुदायहरूले विद्रोह गर्न सक्ने सम्भावना छ। त्यस अनुरूप चाहिँ हामीले हाम्रो आन्दोलनले सार्थकता पाइरहेको छ र हाम्रो आन्दोलनले समर्थन पाइरहेको छ।
जस्तो अब राज्य चाहिँ त्यति संवेदनशील देखिँदैन एकातिर, यसलाई कसरी समाधान गर्ने, वार्तालाई अगाडि बढाउने अथवा अन्य विकल्पहरू खोज्ने, समन्वय गर्ने कुरामा राज्य त्यति संवेदनशील देखिँदैन, त्यति चाहिँ इन्ट्रेस्टेड पनि छैन भने अर्कोतिर आन्दोलनका कार्यक्रमहरू थप सार्वजनिक हुँदै गइरहेको छ। 20 र 21 गते पछि पनि राज्यले फेरि सुनेन भने अथवा राज्य चाहिँ यसमा सकारात्मक भएन भने थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने, आम हडताल गर्ने भनेर आन्दोलनकर्मीहरूबाट पनि चाहिँ कार्यक्रमहरू सार्वजनिक भइरहेको छ, आन्दोलनको कार्यक्रमहरू। अब के हुन्छ, अब कसरी अगाडि बढ्ला यो आन्दोलन?
आजसम्म मेची राजमार्ग र तम्मर कोरिडोरको शान्तिपूर्ण यातायात बन्द छ। भोलि र पर्सि 2 दिन लिम्बुवान बन्द छ र भोलि र पर्सिमा पनि हाम्रो सामान्यभन्दा सामान्य मागहरू छ जो चाहिँ सम्बोधन भएन भने आम हडताल हुनेछ र त्यसपछि पनि भएन भने हामी प्रदेश नम्बर 1 स्तरीय बन्द हडताल गर्नेछौँ र त्यो सँगसँगै हामी देशव्यापी आन्दोलनको तयारी गरिरहेका छौँ र यो भ्रष्ट दलाल पुँजीवादीहरूको यो नाइके जुन प्रधानमन्त्री गृहमन्त्रीहरू छन् तिनीहरू विरुद्ध देशभरिका आम बहुसङ्ख्यक नागरिकहरूले यो मुद्दा उठाउनेछ। अहिले आदिवासी जनजाति महासङ्घ अथवा आदिवासी जनजातिहरूको मात्रै एजेन्डा नभएर विशेष गरी यहाँ हिन्दू धर्म सम्बद्ध धेरै निकायहरूको पनि यो चाहिँ आन्दोलनको रूपमा विकसित भएर आएको छ। विश्व हिन्दू महासङ्घ, मस्टो, खस र हिन्दू युवा सङ्घ लगायत विभिन्न निकायहरूले पनि यो आन्दोलनलाई अहिले समर्थन गर्दै आइरहेको छ। त्यसले यसले चाहिँ एउटा देशमा चाहिँ ठुलो परिवर्तन अथवा यसले देशमा ठुलो असर गर्ने सम्भावना देखिन्छ र सत्ता सञ्चालकहरूको राज्य सञ्चालन गरिरहेका निकायको पनि भागदौड चाहिँ यसले परिवर्तन गर्न सक्ने सम्भावना समेत देखिन्छ।
जस्तो यसमा यो बन्द 3 चौथो अथवा पाँचौँ दिनको बन्दसम्ममा चाहिँ निजी निकायहरू जस्तो यातायात व्यवसायीहरूले, त्यसै गरी उद्योग वाणिज्य महासङ्घ लगायतले चाहिँ विज्ञप्ति निकालेर चाहिँ जनजीवन अत्यन्तै प्रभावित भएको, आर्थिक रूपमा थुप्रै नोक्सान बेहोर्नु परिरहेको भन्ने विज्ञप्तिहरू आइरहेको छ। यसलाई कसरी समन्वय गर्दै लान्छ आन्दोलनले?
यो त हामीले महसुस गरेकै हो र बारम्बार भन्दै आइरहेकै हो नि त। प्रदेश नम्बर 1 मा जब कोशी नामाङ्कन हुँदै गर्दा पनि त अब यसले दीर्घकालीन रूपमा द्वन्द्व रोपण गर्यो, बीजारोपण गर्यो। अब यो द्वन्द्वले अरू प्रदेशहरूको अवस्थामा हाम्रो प्रदेशको आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, शैक्षिक सबै क्षेत्रमा असर गर्छ भनेका थियौँ। र यो जुन मुकुमलुङको आन्दोलन छ, जुन मुकुमलुङ पाथिभरामा केबल कार लगाउने आन्दोलन के भन्छ पक्षहरू छन्, उनीहरूलाई हामीले 2-4 वर्ष अगाडिदेखि नै भनेको यो पाथिभरा क्षेत्र विकास कोष हुनुभन्दा अगाडिदेखि पनि स्थापना गर्नुभन्दा अगाडिदेखि आन्दोलन हुँदै आएको यसको विरुद्धमा, त्यसले पाथिभरा भनिनु हुँदैन, मुकुमलुङै भनिनुपर्छ भन्ने आन्दोलन पनि थिए। र गत केही वर्ष 4-5 वर्ष अगाडिदेखि त्यस क्षेत्रमा केबल कार बनिनु हुँदैन भनेर हामीले भन्दै आयौँ र हामीले अहिले पनि भनिरहेका छौँ कि यो आन्दोलनले गर्दाखेरि हाम्रो सामाजिक, आर्थिक, शैक्षिक विभिन्न क्षेत्रमा हामीले घाटा हुन्छ। त्यो हाम्रो राज्यलाई घाटा हुन्छ, यहाँको नागरिकहरूलाई घाटा हुन्छ, यहाँको व्यवसायहरूलाई घाटा हुन्छ, उद्योग व्यवसायहरूलाई घाटा हुन्छ। र यो कुरामा म यहाँका निर्माण व्यवसायी, यातायात व्यवसायी एवं सम्पूर्ण श्रमजीवीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो एउटा मुक्तिको लडाइँ हो, यो एउटा समानता र न्याय र समानताको लडाइँ हो, एउटा अस्तित्वको लडाइँ। तपाईँहरूले सहयोग गरिदिनुहोस्। अहिलेसम्म सहयोग गर्दै आउनुभएको छ। यो घाटा हामी सबैले बिहोरेका छौँ। म आफै पनि एउटा व्यवसायी हो, एउटा पेसाकर्मी हो र मलाई पनि घाटा छ। यो काम कसले गरिरहेछ भन्दा त राज्यले गरिरहेछ नि त। कोही राज्य जिम्मेवार हुनुपर्छ। यो प्रश्न राज्यले गर्नुपर्छ। उद्योग वाणिज्य सङ्घले, यातायात व्यवसाय सङ्घले, सबै निकायहरूले राज्यलाई दबाब गर्नुपर्छ कि तिमीले किन त्यो मुकुमलुङमाथि केबल कार बनाउन एउटा व्यापारीलाई जिम्मेवारी दियौ, त्यो व्यापारीले व्यापार गर्नको निम्ति, उसले व्यक्तिगत सम्पत्ति कमाउनको निमित्त राज्य किन लागि पर्यो भनेर क्वेसन गर्न सक्नुपर्छ।
हस् त, समयको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।